भनाइहरू व्यक्त गरिदिनुको निम्ति यसै काव्य एजुकेसन हबका सञ्चालक आदरणीय व्यक्तित्व पुष्कर होकाईज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, धन्यवाद सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथि, विशेष अतिथिज्यू र सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू। एकैछिन धैर्यपूर्वक मेरा केही कुराहरू सुनिदिनु होला। अहिले बत्ती गएको छ, अलि ठुलै स्वरले बोल्नुपर्ने अवस्था छ, त्यो भएको कारणले पछाडिको भाइ बहिनीहरू एकदम ज्ञानीसँग बस्दिनु होला है। ल, यो कार्यक्रम हामीले लगभग लगभग एक महिना यो कार्यक्रम सम्बन्धी धेरै छलफल गऱ्यौँ हामीले। यो कार्यक्रम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, यो कार्यक्रमलाई हामीले यही कार्यक्रम आधारित हामीले चाहिँ कम्युनिटी बेस्ड लर्निङ भनेर चाहिँ वडा नम्बर 3 मा हामीले स्थापना गरेका छौँ, जहाँ चाहिँ बालबालिकाको लागि अहिले दुईटा बिदा भयो, त्यति बेला चाहिँ शनिबार मात्रै बिदा हुन्थ्यो, त्यो शनिबारलाई चाहिँ फ्री लाइब्रेरी अनि जब अमेरिकन कर्नरमा गएर जो कार्यक्रम गर्नुपर्ने हुन्थ्यो हो त्यो गर्ने कार्यक्रमहरू चाहिँ कसरी गर्ने, त्यहाँ चाहिँ विभिन्न एनजिओ आइएनजिओद्वारा चाहिँ हुने कार्यक्रमहरू, त्यहाँ बच्चाहरूले चाहिँ पढाइ सम्बन्धी सिक्न पर्ने कार्यक्रमहरू, क्रिएटिभिटीहरू र विभिन्न अवेरनेस प्रोग्रामहरू हामीले निःशुल्क नै गराइरहेको थियौँ।
Bluetooth mode.
हामीले चाहिँ आइतबारदेखि शुक्रबारसम्म हामीले पढाइरहन्थ्यौँ भनेपछि जो बिदा हप्तामा एक दिनको बिदामा चाहिँ हामीले निःशुल्क चाहिँ त्यो कम्युनिटी भएका सबै बालबालिकालाई चाहिँ निःशुल्क हामीले केही फेसिलिटीहरू दिइरहेको थियौँ। हामी सम्भवतः अहिले विभिन्न विद्यालयका हामी मास्टर नै हौँ, शिक्षक नै छौँ, तर यो कार्यक्रम चाहिँ हामीले त्यहाँ स्थापना गरे तापनि तर सञ्चालन चाहिँ हामी वडा नम्बर 9बाट नै गर्नुपर्छ भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ मैले भनेको थिएँ, अङ्कल यस्तो यस्तो कार्यक्रम गर्दैछौँ हामीले, तपाईँले चाहिँ भरपुर सहयोग गर्नुपर्छ हामीलाई, किनभने हामीले लागु औषधको विषयमा अन्य विषयमा हामी कार्यक्रम गरिरहेको छौँ, तर यो बालबालिकाको पढाइ सम्बन्धी किन गरिरहेको छैनौँ? हामी जग बलियो भने चाहिँ घर बलियो हुन्छ भन्छौँ, तर जगै बलियो बनाउनलाई हामीले के कार्यक्रम गरेका छौँ त? त्यो कार्यक्रम चाहिँ गर्नुपर्छ, हामी ल्याउँछौँ हाम्रो ठाउँको लागि भनेर चाहिँ मैले आदरणीय वडा अध्यक्षज्यूलाई चाहिँ मैले प्रस्ताव राखेको थिएँ। उहाँले होइन बाबु गर्नुपर्छ, यसलाई जसरी भए पनि गर्नुपर्छ, एकदम सक्सेस बनाउनुपर्छ भन्ने थियो। अब हिजो कार्यव्यस्तताको कारणले चाहिँ अब त्यो होस भएन, अब त्यता यता यो कार्यक्रम जुत्ने अवसर पुग्यो, त्यसको लागि हामी सबै क्षमा प्रार्थी नै छौँ। र आजको त्यो आमा बुवा चौतारी संवाद हामीले कुनै पनि अङ्ग्रेजी शब्द राखेका छैनौँ। आमा बुवा चौतारी संवाद, आमा बुवासँग मात्रै हामीले संवाद गर्छौँ। तपाईँको बालबालिकाको सम्बन्धी, तपाईँको बालबालिकालाई तपाईँले के थाहा पाउनु पर्ने रहेछ त? विद्यालय मात्रै पूर्ण जिम्मेवारी होइन, पहिलो शिक्षा वा पहिलो विद्यालय नै आमा बुवा नै हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर हामीले सिकाएको कुराहरू तपाईँले थाहा पाएका कुराहरू हामीले दियो भने चाहिँ हामीले केही बाटो दिन सक्ने अवसर हामीलाई मिल्ला भनेर हो। बाल विकास, आत्मविश्वास र सृजनशीलतामाथि विशेष अन्तर्क्रिया कार्यक्रम भनेर चाहिँ हामीले यसमा राखेका छौँ र सहकार्यको रूपमा चाहिँ वीरेन्द्रनगर 9 वडा कार्यालयलाई चाहिँ हामीले चाहिँ यसलाई राखेका छौँ। र बच्चा फुल जस्तै हुन्छ। ल, बच्चा फुल जस्तै हुन्छ, सही माटो, सही माया र सही वातावरण पाए उसले संसारलाई सुगन्धित बनाउँछ। हामीले बालबालिकालाई सही माटो, कस्तो माटो दिने त हामीले बालबालिका एउटा बिरुवालाई चाहिँ कस्तो किसिमको माटोमा लगाउने, मलिलो मलजल गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले बालबालिकालाई सही माटो, सही किसिमको माया, हामी माया भनेर हामीले बालबालिकाले जे माग्छ हामी ती दिइरहेछौँ क्या, त्यो हाम्रो माया भनेर सोचिरहेछौँ। सही माया र सही वातावरण पाए हामीले हाम्रो घरमा कस्तो किसिमको वातावरण बनाइरहेको छौँ त? हामीले दिएको वातावरण पक्कै बालबालिकाले सकारात्मकै रूपमा लिइरहेको छ त? मेरो भनाइ के हो भने बालबालिकाले तपाईँले के गरिराख्नु भएको छ त्यो सुन्दैन, तपाईँले के गरिराख्नु भएको छ त्यो हेर्छ बालबालिकाले, तपाईँले के भन्नुहुन्छ त्यो बच्चाले पटक्कै सुन्दैन, यताबाट सुन्छ यताबाट उडाइहाल्छ। तर तपाईँले के गरिराख्नु भएको छ त घरमा, कस्तो किसिमको काम गर्नुभएको छ, कसरी बोल्नु भएको छ, समाजसँग कसरी घुल्नु भएको छ, त्यो तपाईँलाई हेरेर चाहिँ बालबालिकाले सिक्छ, तपाईँले भनेका कुरा सुनेर बालबालिकाले चाहिँ पक्कै पनि आफ्नोलाई चाहिँ निर्धारण म यस्तो हुने, मेरो बुवाले यस्तो गर्नुभयो, मलाई यस्तो भन्नुभयो चाहिँ हुँदैन। तपाईँले के गरिराख्नु भएको छ त्यो कुरा हेरेर चाहिँ बालबालिकाले सिक्ने हुन्छ। त्यो भएको कारणले चाहिँ बच्चा फुल जस्तै हुन्छ, सही माटो, सही माया र सही वातावरण पाए। हामी आमा बुवाको भूमिका चाहिँ के हुनुपर्ने होला भनेर लेखेको छ। अब तपाईँहरूको भूमिका के के छ अहिले सरको सेसनमा चाहिँ सरले सोध्नुहुन्छ, मैले अहिले सरस्वती कार्यक्रमलाई अगाडि बढाएँ। हामी आमा बुवाको भूमिका चाहिँ हाम्रो बोली, हामी के बोल्छौँ, हामी कस्तो बोल्छौँ, हामी समाजमा हामी कसरी रिप्रेजेन्ट हुन्छौँ र हाम्रो स्पर्श, हामी कस्तो व्यक्तित्व झल्काइरहेको छौँ र हाम्रो उपस्थिति, यिनै हुन् बच्चाको पहिलो पाठशाला। हामीले भन्छौँ पहिलो पाठशाला घरै हो, तपाईँले बोल्न सिकाउनुभयो, तपाईँसँग समय धेरै बिताउँछ, यही हो भनेर भन्छौँ। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो बोली, हाम्रो स्पर्श, हाम्रो उपस्थिति, यिनै बच्चाको पहिलो पाठशाला हो। तपाईँले के बोलिराख्नु भएको छ, तपाईँ समाजको अगाडि कसरी देखिराख्नु भएको छ, यो कुरा नै तपाईँ बच्चासँग कति समय बिताउनुहुन्छ, यो नै पहिलो पाठशाला हो। र आजको यथार्थ, यो तितो यथार्थ हो। यो तपाईँ सबैलाई हाम्रो घर घरमा भएको समस्या, यो तितो यथार्थ हेर्नुहोस् त। आजको यथार्थ के हाम्रो बच्चाहरू ठिक छन्? हामीले जन्माएर हुर्काएको बच्चा अहिलेको यो शताब्दीमा चाहिँ हाम्रो बच्चा ठिक छन् त? राम्रै छन् त? हामीले सोचे अनुसारकै छ त? ल हेर्नुहोस्, हाम्रो वरपर धेरै परिवर्तन आएको छ, विभिन्न टेक्नोलोजीहरू आएको छ, विभिन्न नयाँ एक्टिभिटिजहरू वा हाम्रो समाजमा एकदमै चाँडो रूपमा परिवर्तन, आमूल परिवर्तन भइरहेको छ। यो टेक्नोलोजीको कारणले चाहिँ एकदमै धेरै रूपमा चाहिँ परिवर्तन भइरहेको छ, जसले गर्दा तपाईँभन्दा तपाईँको बालबालिकाले धेरै कुरा थाहा पाएको छ। तर उसले निर्णय गर्न मात्रै सकेको छैन त्यो सही हो या चाहिँ त्यो गलत हो भनेर। बच्चाको व्यवहार, मनोबल र सिक्ने क्षमतामा नयाँ चुनौतीहरू देखिँदैछ। यो अहिलेको टेक्नोलोजीले गर्दा विभिन्न चुनौतीहरू चाहिँ बालबालिकामा आइरहेको छन्। पहिलो चुनौती भनेको मोबाइलको लत, यो सबैले भोग्नु भएकै हो। यदि भोग्नु भएको छ सबैले बालबालिकाकोमा चाहिँ मोबाइलकै लतले भोग्नु भएको छ, सबैले हात उठाउनु होला। भोग्नु भएको छ कि भएको छैन? मोबाइलको समस्या तपाईँको बालबालिकालाई छ कि छैन? तर पढ्ने भन्दा बढी मोबाइलै हेर्छ कि ड्रेसै नखोलेर जुत्ता खोलेर मोबाइल हेर्छ कि? यदि खोल एकदम ढुक्कसँग, एकदम ओपनसँग चाहिँ तपाईँ नडराएर भन्नु, आज तपाईँ हाम्रै संवाद हुन्छ। तपाईँको बालबालिकामा यो पहिलो समस्या मोबाइलको लत छ कि छैन? यदि छ भने सम्पूर्ण अभिभावकले निर्धक्क रूपमा चाहिँ हात उठाउनु होला। ए थोरै उठ्यो, धेरै उठेन। सम्पूर्ण अभिभावक छ? ल धन्यवाद। दिनको 5 देखि 7 घन्टा स्क्रिनमा बिताउने बच्चाहरूमा एकाग्रता र सामाजिक सम्पर्क घट्दै जान्छ अरे। दिनमा 5 देखि 7 घन्टा यदि बालबालिकाले मोबाइलको स्क्रिनमा नै समय बितायो भने बच्चाहरूमा पेसेन्स लेभल, एकाग्रता, पेसेन्स लेभल घट्दै जान्छ। त्यो कुनै पनि कुरालाई लामो समयसम्म कुर्न सक्दैन, उसले लामो धैर्य राख्न सक्दैन, त्यो एकाग्रता चाहिँ घट्दै जान्छ र चाहिँ सामाजिक सम्पर्क पनि घट्दै जान्छ। तपाईँको बच्चा मोबाइल समात्दैन, घरमा को आछ के आछ, कोसँग बोल्नुहुन्छ थाहा छैन, बन्द कोठाभित्र बसिदिन्छ ऊ। यी दुईटा समस्या हो। सुन्नुहोस् है सम्पूर्ण अभिभावकजीहरूले एकदमै यो राम्रोसँग सुन्नु, यो दुईटा समस्या एकदम विशेष छ। हामी यसलाई सामान्य भन्छौँ, जब बालबालिकाले घुँडा टेक्ने बनाउँछ तब मात्र हामी थाहा पाउँछौँ, ए यो ठुलो रहेछ है भन्छौँ, अरू हामीलाई सामान्य नै लाग्यो हो। कमजोर सञ्चार, अर्को तपाईँको बालबालिकाको समस्या हेर्नुहोस्। बच्चाले पूर्ण रूपमा प्रष्ट रूपमा आमा बुवासँग उसले संवाद गर्न सक्दैन। मेरो समस्या यो छ बुवा, मेरो समस्या यो छ आमा, मलाई यो चाहिएको छ भनेर राम्रा कुराहरू उसले माग्नै सक्दैन। र चाहिँ मेरो आज दिउँसोभरि विद्यालयमा मैले यो गरेँ भनेर तपाईँले सोद्धा पनि सोध्नुहुन्न, वा बालबालिकाले म आज दिउँसोभरि विद्यालयमा यो पढेँ, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यो सञ्चार पनि घट्दै गएको छ। र अर्को छ आत्मविश्वासको कमी। जब यो दुईटाले कमजोर सञ्चार र मोबाइलको लत बस्छ त्यति बेला बालबालिकाको चाहिँ आत्मविश्वासको कमी पनि भइरहन्छ। भनेको मतलब कुनै पनि चिजलाई म गर्न सक्छु भन्ने छैन। अलिक सामान्य हिसाबले हेरौँ भने एउटा शिक्षकले होमवर्क दियो भने उसले खोज्न सक्छु भन्ने उसलाई कन्फिडेन्स छैन। उसले चाहिँ एउटा टपिक दिएर लाइन अगाडि भन भने उसले भन्न सक्ने कन्फिडेन्स पनि उसमा छैन। त्यो आत्मबलको कमी भइसकेको छ। किन? बच्चा सामाजिकरण छैन, मोबाइलमा एकाग्रता छ। र अर्को छ सृजनशीलताको कमी। पहिला पहिला हामी आफैले एउटा ग्यालिङलाई कुचाएर डोरी बाँधेर हामी गाडी बनाउँथ्यौँ, वा चाहिँ काठको पनि चप्पलको काटेर पाङ्रा साङ्रा बनाएर त्यसलाई गाडी बनाएर हामी गुडाउँथ्यौँ। अहिले त्यही कुरा हामी स्टिममा पढ्छौँ। स्टिम भन्ने एउटा चाहिँ सब्जेक्ट छ, त्यो स्टिममा चाहिँ त्यो कुराहरू हामी पढ्छौँ। पहिला फालिएका चिजलाई फुटल फाटल बिग्रेका चिज रेडियो सेडियो चाहिँ फुटल फाटल गरेर नयाँ चिज बनाएको थियो। अहिले त्यो कुरा पनि बच्चा बच्चीमा छैन। त्यो भनेको सृजनशीलताको पनि कमी छ। तपाईँको बच्चाले क ख मात्रै पढ्दैन त मात्रै शिक्षा लियो भन्नु मिल्दैन। यी चिजको, यी चारवटा कुराको चाहिँ कमी कमजोरी भइरहेको छ बालबालिकामा। यो कुरा चाहिँ एकदमै तपाईँले थाहा पाउनु पर्ने नै कुरा हो। यो चिजले नै भोलि ठुलो समस्या निम्ताउँछ। आज मात्रै हामीले के भन्छ मोबाइल एकछिन दिए के हुन्छ भन्छ, तर मोबाइलले हेर्नुहोस् त 5 देखि 7 घन्टा मात्रै स्क्रिनमा बस्दै गर्दा उसको एकाग्रता र घट्ने रहेछ। हामी अहिले 15 सेकेन्डको टिकटकको रिल हेर्छौँ, हामीले पुरै फिल्म पनि हेर्न सक्दैनौँ, काटी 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 हेर्छौँ। किन? हाम्रो पेसेन्स लेभल बिस्तारै घट्दै गएको छ। यसले गर्दा हाम्रो मेमोरी पावर कस्तो भइदिएको छ भने भोलि मैले जागिर खानुपर्छ है, भोलि मैले जागिर खानुपर्छ, मैले एकचोटि फेल भएन अर्कोचोटि पनि ट्राई गरेर पनि जागिरै खानुपर्छ त सक्दैन, म एकचोटि फेल भएँ मेरो जिन्दगी केही छैन, अब मेरो जिन्दगी अन्तिम हो भन्ने सोच्छ बच्चाले। किन? पेसेन्स लेभल धैर्य नै छैन बच्चाले, धैर्य गर्न सक्दैन, फेरि पल्टिएर फेरि उठ्न सक्दैन। यी नै समस्याहरू हो। र मोबाइलको युग र बच्चाको भविष्य, स्क्रिनले बच्चाको मस्तिष्कको विकासमा गहिरो प्रभाव पार्छ। अनुसन्धानले देखाउँछ अत्याधिक स्क्रिन समय ध्यान अवधिले 30% सम्म चाहिँ उसको चाहिँ तपाईँको एकाग्रता पेसेन्स लेभल चाहिँ घटाउने रहेछ। 30% सम्म हामी मोबाइल हेऱ्यौँ भने बच्चाको पेसेन्स लेभल चाहिँ 30% सम्म घटाउने रहेछ। र यही मोबाइलको कारणले गर्दा सामाजिक सिप र भावनात्मक बुझाइ पनि कमजोर हुँदै जाने रहेछ हाम्रो बालबालिकाको। त्यसपछि वास्तविक जीवनको समस्या समाधान गर्ने क्षमता घट्छ। आफ्नो समस्या आफै समाधान गर्न सक्दैन र आफ्नो समस्या आफूले आफ्नो घरमा बुवा आमालाई चाहिँ व्यक्त गर्न पनि सक्दैन। तपाईँले अहिले हरेक वर्ष एसईमा चाहिँ इक्जाम दिँदै गर्दाखेरि सुसाइड केस सुन्नुभयो होला। अहिले पनि सुसाइड भयो। पहिलाको हेरौँ त अहिले एकदम सजिलो थियो, सुसाइड किन भइरहेको छ त? तपाईँ जस्तै आमा बुवाको छोराछोरी नै हो सुसाइड गरेको, अरू कोहीले पनि होइन। किन सुसाइड गरिरहेको छ त? कारण के थियो त? सिर्फ उसलाई एउटै विषय लागेको थियो होला एसईमा, तर उसले सुसाइडै गर्नुपर्ने कारण के थियो त भने बच्चाले चाहिँ वास्तविक जीवनको समस्या समाधान गर्ने क्षमता घटेकै कारणले हो। आफ्नो समस्या उसले आफैले समाधान गर्न सकेको छैन, आफूले आफूलाई बुझाउन सकेको छैन, आफ्नो समस्या आफ्नो बाआमालाई खोल्न सकेको छैन। यिनै समस्याको कारणले चाहिँ भोलि गएर त्यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। र व्यक्तित्व विकास र आत्मविश्वास सम्बन्धीको यो बिस्तारै भन्नु चाहिँ मैले यो कार्यक्रमको चाहिँ केही यस्ता यस्ता सेसनहरू तपाईँहरूमा हुन्छ भन्ने मात्रै खोजेको। सञ्चार कला, तपाईँको बालबालिकाको लागि सञ्चार कला, आफ्नो कुरा स्पष्ट राख्न सक्ने, आत्मविश्वासका साथ राख्न सक्ने, एकदम कन्फिडेन्स भएर आफ्नो कुरा स्पष्ट राख्न सक्नु पऱ्यो। कुनैसँग बोल्दै जाँदा भन्दै जाँदाखेरि मलाई क्लासमा यो समस्या छ भने आफ्नो क्लास टिचरलाई पनि एकदम स्पष्टसँग भन्न सक्नु पऱ्यो। मलाई यो समस्या छ आमा, मलाई यो समस्याको यो के के गर्ने यो ल भन्नुहोस् भनेर सल्लाह माग्न सिक्न पऱ्यो। आत्मविश्वास बच्चामा हुनु पऱ्यो। अर्को चाहिँ नेतृत्व क्षमता, म जे पनि काम गर्न सक्छु, स्कुलमा यो एक्टिभिटी भएको छ, अर्को एक्टिभिटी भएको छ, म पार्टिसिपेट हुन्छु, मेरो कम्युनिटीमा चाहिँ म यो प्रोग्राम गर्छु, कार्यक्रम गर्छु भन्ने किसिमको चाहिँ एउटा नेतृत्व गर्ने क्षमता पनि तपाईँको बालबालिकालाई अहिलेको समयमा एकदम धेरै आवश्यकता छ। सृजनशीलता, पहिला पहिला हाम्रो आमाले त्यो फ्युज गएको वा चाहिँ टर्च बिग्रिएको टर्च चाहिँ फाल्दै गर्दा हामीले फुटल फाटल गरेर त्यसको तार के केमा जोडेर फेरि हामी बत्ती बाल्थ्यौँ। त्यति बेला चाहिँ ए यो रद्दी काम कसले गरेर भन्थ्यौँ। र अहिले यही कुराको लागि काठमाडौँ युनिभर्सिटीले चाहिँ स्टिमको एजुकेसन निकालेको छ। यही बत्ती बाल्नको लागि साइन्स एक्जिबिसन देख्नु भएको छ नि तपाईँले, स्कुलमा चाहिँ साइन्स एक्जिबिसन त देख्नु भएको छ, त्यो कुरा त्यही होइन र? त्यो त्यही चिज पनि हाम्रो बालबालिकामा अहिले सिकाउनु पर्ने, जो हामी पहिले सिकाएको थियौँ, घरमै गर्थ्यौँ, रमाइलो लाग्थ्यो, तर अहिले बालबालिकाले त्यही कुरालाई चाहिँ अध्ययन गराउनु पर्ने अवस्था आएको छ। अनुशासन र फोकस सबैभन्दा चरम समस्या र अहिले हुनैपर्ने बालबालिकामा अनुशासन र फोकस, आफ्नो करियरप्रति फोकस र अनुशासन। म कसरी बस्ने, मेरो भविष्य के हो, त्यो भविष्य पुरा गर्नलाई मैले के गर्नुपर्ने हुन्छ, म कस्तो अनुशासनमा बस्नुपर्ने। एउटा सैनिक आर्मी तपाईँले देख्नुहुन्छ होला, एउटा आर्मी बन्नको लागि तयारी गर्ने एकजना मान्छे देख्नुहुन्छ होला, ऊ कति अनुशासनमा छ, मैले के खाने कति बजे उठ्ने, कति बजे दौडिने, कति बेला सुत्ने, उसले आफ्नो दुःखलाई आफूले सहेर ती भारी बोकेर ऊ दौडिरहेको हुन्छ र ऊ अन्तिममा भर्ती नहुँदै गर्दाखेरि पनि नाइ म अर्कोचोटि पनि हुन्छु भन्ने क्षमता तपाईँको बालबालिकामा गराउने कि नगराउने? अब हेर्नुहोस्, हामीसँग दुईटा किसिमको अभिभावक, हामीले अभिभावक भनेर कसरी दुईटा किसिमले निर्वाह गरिरहेको छौँ। यहाँ तपाईँले दुईटा देख्नुभयो होला। एउटा डर आधारित लालन पालन, तपाईँको बालबालिकालाई डर आधारित। अर्को छ अभिप्रेरणा।
चुप लाएर सुन्नु अलि।
डर आधारितमा हेर्नुहोस् त, सजाय, त आएनस् भने तँलाई मैले पिट्छु, त्यो गरेनस् भने तँलाई म यस्तो गर्छु, हामी सजाय दिन्छौँ। अर्को छ तुलना, फलानाको छोरो राम्रो छ तँ त खत्तम छस्, फलानाको छोरो फर्स्ट आयो त किन आउनस्, हामी तुलना गर्छौँ। त्यसरी नै बच्चालाई चाहिँ म केही होइन रहेछ, अर्काकै छोरो रहेछ, म त कोही केही होइन रहेछ भने आफूलाई नै उसले चाहिँ डिमोरलाइज गर्न लाग्छ। अर्को छ आलोचना, आलोचना गरिदिने बालबालिकाले चाहिँ। अर्को छ दबाब, त यो हुनैपर्छ, तैँले ए प्लस ल्याउनै पर्छ, त यो पढ्नै पर्छ, त साइन्स पढेनस् भने चाहिँ त हुँदैन, त साइन्स पढ्नै पर्छ। हामी बालबालिकाको क्षमता दिँदैनौँ, दबाब मात्रै दिन्छौँ हामी। यो भनेको डर आधारित लालन पालन भयो। अर्को छ अभिप्रेरणा आधारित लालन पालन, प्रोत्साहन गर्नुहोस् तपाईँको बालबालिका, यस्तो गरे यस्तो हुन्छ, यो गर, प्रोत्साहन एकदम। अर्को छ सुन्ने, बालबालिकाले के भनिरहेको छ त्यो सुन्न चाहनु, सुन्नुहोस् न तपाईँले, तपाईँको बालबालिकाले भन्न खोजिरहेको छ, तर यो लालन पालनले गर्दा तपाईँको बालबालिकाले तपाईँसँग प्रश्नसँग कुरा, मनको कुरा खोल्न सकिरहेको छैन। सुन्नुहोस् बच्चाको कुरा के हो, माग्नुहोस् बच्चासँग कुरा। र प्रशंसा, बाबुले थोरै गरे पनि ओहो तिमीले बहुत राम्रो गरेछौ, अझै गर्दैछौ, प्रशंसा गरिदिनुहोस्। उसलाई अझै पनि उत्साह लागोस्, अझै गरम गरम भन्ने लागोस् हरेक कुराहरू। अर्को छ सुरक्षित वातावरण। तपाईँको घरमा तपाईँले आफ्नो बालबालिकालाई सुरक्षित वातावरण गर्नुभयो भने त्यो समाजमा पनि सुरक्षित हुन्छ। तपाईँको घरमा झगडा पार्नु भएको छ, बोल्ने नबोल्ने बोल्नु भएको छ भने त्यो बच्चाले आफूलाई सुरक्षित ठान्दैन, उसले त्यही सिक्छ। उसले बाहिर गएर झगडा पार्न पर्ने रहेछ, यस्तै बोल्नु पर्ने रहेछ भने सिक्ने हो। र अर्को छ कल्पना शक्ति, सृजनशीलता र भविष्यका सिपहरू। तपाईँको बच्चाले पब्लिक स्पिकिङ भन्छ, सार्वजनिक बोलाइ, यसमा चाहिँ एकदमै सिक्नुपर्ने आवश्यक तपाईँको बालबालिकामा, तपाईँको बालबालिकाले स्कुलमा गएर यो कुरामा पनि तपाईँको बालबालिकाले जोड दिनु भएको छ कि भएको छैन, यो कुरा हेर्नु होला। सृजनशील सोच, तपाईँको बच्चाले मोबाइलमा आधारित वा कसैसँग सोधेर मात्रै गर्नेछ कि आफूले खोजेर गर्ने पनि वातावरण छ। सहकार्य, मलाई आएन साथी सिकाइदिएन त, मिलेर गरौँ न त भन्ने यस्तो सहकार्य गर्न सक्छ सक्दैन, टिम वर्क गर्न सक्छ कि सक्दैन। र आलोचनात्मक सोच, प्रश्न गर्ने र विश्लेषण गर्ने बानी, यो किन भयो, कसरी भयो, कहिले भयो, यदि नभइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न गर्ने र त्यो प्रश्नको विश्लेषण गर्ने सक्ने क्षमताको तपाईँको बच्चा छ कि छैन, यी कुराहरूलाई तपाईँले चाहिँ ध्यानपूर्वक हेर्नुहोला। र यी तिनवटा कुरा, घर, विद्यालय, समुदाय, यी तिनै कुराको सहकार्य हुनुपर्छ। जबसम्म यो तिनै कुराको सहकार्य हुँदैन, तपाईँको बालबालिकाले राम्रो शिक्षा पाउँदैन र तपाईँले राम्रो अभिभावक हो, मैले राम्रो अभिभावकत्व निभाएको छु भने त्यो पनि हुँदैन। यी तिन कुराको सहकार्य हुन जरुरी छ। तपाईँको समुदाय, तपाईँको समुदायमा रहेको विद्यालय र तपाईँको घर, यी तिनटालाई इन्टिग्रेटेड रूपमा चाहिँ तपाईँले लग्नुभयो भने बल्ल तपाईँको बालबालिकाले पाउन पर्ने शिक्षा पाउँछ। त्यो 70 मार्क्सको मात्रै तपाईँले बच्चाले पाउनुपर्छ वा 50 मार्क्स पूर्णाङ्कको मात्रै तपाईँको बच्चाले सिक्नुपर्छ भन्ने होइन। ज्ञान भनेको फरक छ, किताबभन्दा बाहिर पनि ज्ञान छ। यो तिनटालाई सहकार्य गरेर लग्न सक्नुभयो भने राम्रो हुन्छ। अर्को छ बच्चाको गतिविधि र अभिभावक सहभागिता। आज यहाँ हामी मिलेर केही अनुभव साझा गर्नेछौँ, केही एकदमै मिलेर चाहिँ अनुभव साझा। तपाईँको बालबालिकामा के के समस्या छ होइन, साँच्चै तपाईँको बालबालिकामा कसैको होमवर्क नगर्ने समस्या होला, कोही स्कुल जान नगर्ने समस्या होला। केही अभिभावकले मेरो बालबालिकामा यो समस्या छ भन्नुभयो भने पछाडि हाम्रो चाहिँ पोजिटिभ प्यारेन्टिङ गर्ने सेसन छ, त्यसमा तपाईँले सबैको हल पाउनुहुन्छ। इफ तपाईँको बच्चामा कुनै पनि किसिमको समस्या छ भने अप्ठ्यारो नमानेर नै उठेर मजाले भन्न सक्नुहुन्छ, त्यो समस्याको समाधान हामी दिनेछौँ, पक्कै पनि दिनेछौँ। र यो बारम्बार यो कार्यक्रमको अवसर पनि तपाईँले पाउनु हुँदैन। आजै हो, जे चिज छ त्यो चिजलाई आज भरपुर प्रयोग गर्नुहोस्। यहाँ आइसकेपछि तपाईँलाई जे भनेको त्यो पूर्ण रूपमा सिकेर जानुहोस्।
यहाँ बस है, यता यहाँ बस, यहाँ अङ्कलजीको
कसै अभिभावकलाई मेरो बालबालिका सम्बन्धी यो समस्या छ विद्यालयमा भन्न डराएको कुरा पनि यहाँ भनिदिनुहोस्।
बस बस त्यहाँ चुप लाएर
कसैले केही समस्या छ भने चाहिँ हात उठाएर भन्न सक्नु। कसैले केही समस्या छ?
बस।
अप्ठ्यारो नमान्नु होला। हामी व्यथा र हामीले रोग भन्न अप्ठ्यारो मान्यौँ भने त हामीलाई उपचार पनि कसरी मिल्ला?
चुप लाएर धेरै हल्ला नगर।
कुनै अभिभावकलाई आफ्नो बालबालिकामा यो भइदिएको भइदिए हुन्थ्यो, मेरो बालबालिका यति पढाउँदै गर्दाखेरि यो कुरामा चाहिँ कमजोरी छ भन्ने केही छ? अहिले विषयगत पनि सरहरू आएर भन्नुहुन्छ, अहिलेसम्म भनेको केही समस्या केही छ भने भन्नु होला है, अप्ठ्यारो नमानेर भन्नु होला, केही फरक पर्दैन, केही पनि छैन। एकदम के के वडा नम्बर 9 का चाहिँ सबै बालबालिका र अभिभावकहरू है, कुनै पनि समस्या नै नभयो। तपाईँले भन्नै पर्छ, बल्ल बाटो पाउनुहोस्। तपाईँले भन्नु भएन भने बाटो पाउनु हुँदैन। यही अन्तर्क्रिया होला, तपाईँले समस्या भन्नु होला, हामी समाधान गराउन लागि बाटो दिउला, छलफल गरी एउटा केही निष्कर्ष आउला भनेर राखिएको कार्यक्रम हो। के समस्या छ तपाईँको बालबालिकाको? केही पनि छैन? भन्नुहोस् न म्याम, प्लिज भनिदिनुहोस् न, अप्ठ्यारो नमान्नु होला, मजाले भनिदिनुहोस् उठेर। हुन्छ, बसेरै भन्नुहोस्, होमवर्क नगर्ने भन्नुभयो।
हजुर भनिदिनु पर्यो। चुप लाएर बस अहिले।
अरू कसैलाई केही समस्या छ?
चुप लाएर साला
हात उठाएर, कसैले समस्या छ भने एकदम हात उठाएर नडराएर भन्नुहोस् ल, कसैलाई केही समस्या? हजुर
बस थपक्क है बाबु।
हजुर हजुर, नै ठिक छ, नै तपाईँको समस्या अहिले भयो भने त्यही समस्याको पनि कार्य उत्तर आउने भयो नि त है। ल ल, सार्वजनिक बोलाइ प्रदर्शनी, बच्चाहरूले आफ्नो विचार आमा बुवा सामु चाहिँ राख्नेछन्। यदि हामीले बालबालिकालाई चाहिँ कुनै अन्तर्क्रिया कार्यक्रममा राख्यौँ, कुनै डिबेटमा राख्यौँ, केही कुरा टपिक दिएर भन्न लगाइरह्यौँ भने ऊ यति कन्फिडेन्स हुन्छ कि उसले आफ्नो भएका समस्याहरू स्पष्ट राख्न सक्छ। जबसम्म हामीले अन्तर्क्रिया, हामी बच्चासँग बसेर स्कुलबाट आइसकेपछि उसँग आधी घन्टा हामीले चाहिँ बच्चालाई आधी घन्टा 20 मिनट मात्र तिमीले विद्यालयमा के गर्यौ, आज के के भयो भनेर तपाईँले सोध्नु भएन भने तपाईँको बच्चाले तपाईँलाई भन्दैन, तपाईँलाई टाढा छाड्दै जान्छ। किन तपाईँ बोल्नु हुँदैन। तपाईँ कम्तीमा 20 मिनट तपाईँको बच्चासँग बस्नुहोस्, आज दिउँसोभरि के गर्यो बाबु भनेर चाहिँ सुनिदिनुहोस्। त्यो गरिसकेपछि तपाईँसँग एकदमै निडर भएर उसले चाहिँ सबै समस्या भन्छ। अनि तपाईँले त्यो समस्या ए फलाना पिट्यो त, ए त्यसलाई पिट्नुपर्छ भनेर सुझाव दिनु भने फेरि बच्चा बिग्रिन्छ नि फेरि, ए यस्तो होइन, यसलाई यसरी जानुपर्छ भनेर चाहिँ सम्झाइदिनु पर्छ। अर्को छ सृजनशीलता गतिविधि। तपाईँको बालबालिकालाई कहिले कसै स्कुलले प्रोजेक्ट वर्क दिइरहेको हुन्छ, यो गर त्यो गर, ए कति तँलाई A4 size paper चाहियो, कति तँलाई यो फाइल चाहियो नभन्नु होला। बच्चाले सिक्नै पर्ने कुरा हो त्यो। चित्र, कविता, कथा माध्यमले बच्चालाई भावना बुझ्ने बनाउँछ। अर्को छ अभिभावक र बच्चा बिचको संवाद। अघि भर्खर भने मैले यो दुई बिचलाई संवाद हुन एकदमै आवश्यकता छ। र मेरो आजको सेसन, मेरो आफ्नो व्यक्तिगत सेसन चाहिँ आज भ्याइयो। आजको बच्चा भोलिको सम्भावना। हामी एउटा सामुदायिक बाल विकास पहल गरौँ, सामुदायिक बाल विकास पहल गरौँ, जो चाहिँ वडा नम्बर 9 मा नै सामुदायिक बाल विकास तपाईँको सानो बच्चाहरूको लागि मात्र कक्षा 1 देखि कक्षा 7 सम्म बालबालिकाको लागि एउटा चाहिँ सामुदायिक बाल विकास पहल गरौँ, जहाँ चाहिँ यी सबै क्रियाकलापहरू तपाईँको बच्चाले सहजै रूपमा र निःशुल्क रूपमा पाओस्। शनिबार र आइतबार जो बिदा छ त्यो बिदामा तपाईँको बच्चाले सिक्नै पर्ने कुराहरू जे भने त्यो निःशुल्क रूपमा पाओस्। यो तपाईँ हामी मिलेर नै हुन्छ। सामुदायिक बाल विकासलाई तपाईँ हामीले पहल गर्नै पर्छ। तपाईँ हामी मिलेर नै गराउने हो, तपाईँ हाम्रै बच्चा हो। भोलि बिहान हामीले जस्तो बाटो दियौँ भोलि त्यो बाटोलाई अझै उसले निखार्दै राम्रो बाटो आउला। र हाम्रो विश्वास, हाम्रो प्रतिबद्धता र हाम्रो सपना के हो भने वडा नम्बर 9 मा सामुदायिक बाल विकास होस्, जहाँ चाहिँ हरेक हप्ताको 2 दिन बिदामा चाहिँ ऊ बच्चाले सिक्न पर्ने कुराहरू उसले निःशुल्क रूपमा उसले सिक्न पाओस् भन्ने, हप्ताको 2 दिन मात्रै। अहिले वडा नम्बर 3 मा हामीले त्यो गरिरहेका छौँ। 2 दिन चाहिँ उनीहरूले निरन्तर सिकिरहेका छन्। उनीहरूले फालिएका चाहिँ ती प्लास्टिकका डोरीहरूबाट ब्याग बनाउने, टोकरी गराउने, डोको बनाउने पनि काम उनीहरूले सिकिरहेका छन्। उनीहरूले कहिले कसो एउटा किताबको पुरै पाठ पढिसकेपछि पाठ भन्न खोजेको के हो त्यसलाई समराइज गर्न सिकेका छन्। उनीहरूले एउटा चिठी कसरी लेख्ने त आजको दिनमा भने एक दिन चिठी मात्रै लेख्न सिक्छन्। आज मैले कति पढ्ने यति मात्रै छुट्याउँछन्। आज मैले दुईटा मात्रै प्रश्नको उत्तर पढ्ने, यो प्रश्नले यतिवटा प्रश्न, यो टपिकलाई 10वटा प्रश्न आउँदैन म यसरी एन्सर दिन सक्छु भन्ने भएर सिक्छन्। हामी धेरै पढ भन्छौँ, थोरै पढ्ने धेरै बुझ्ने चाहिँ हुनुपर्छ। मेरो यति भन्दै यी कुराहरूलाई मैले यहीँ राखेँ र तपाईँले जसो सुन्नु भएको छ त्यसलाई त्यसै लग्नु होला। मैले केही नराम्रो भयो भने है माफ गरिदिनु होला। मैले आफ्नै वडामा, म पनि यही 9 नम्बरको सिद्धार्थनगरकै हो है, आफ्नै वडामा चाहिँ पहिलोचोटि यो कार्यक्रम गर्नुपर्छ र यो बालबालिकामा यो कुरा साँच्चै नै समस्या नै छ। तपाईँ हामी मिलेरै गर्नुपर्छ। तपाईँले भन्नुभयो भने हामी पनि पहल गर्छौँ, यो कार्यक्रम हामी पनि लिएर आउँछौँ, तर तपाईँहरूको साथ सहयोग चाहिन्छ। हामीहरूले तपाईँको बालबालिकालाई हप्तामा 2 दिन निःशुल्क चाहिँ तपाईँको बालबालिका सिक्ने कार्यक्रम, तपाईँले चाहिँ पब्लिक स्पिकिङको मात्रै कोर्स गराउनु भने 4000 तिर्नुहुन्छ माथि बाहिर भएपछि। होइन, त्यो पनि सिप नै हो, त्यो पनि सिप नै हो, प्रोत्साहन गर्नुपर्छ है। तपाईँले बाटो कसरी देखाउने भन्ने कुरा पनि फरक पर्छ है। ल, यति भन्दै मेरो शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।